हजुरले कमेन्ट्स गर्नुहोस्। सुरु गर्ने तीर्थ सिंहजी, तीर्थ सिंहजी हजुरले भन्दा सुरु गर्दा सुरु हुन्छ भन्नुहोस् त। ल हजुरहरूलाई थाहा होला यो डाइरेक्सन डिस्टान्स कुनै पनि इक्जाममा सोध्छ? अरुणजी, डाइरेक्सन डिस्टान्सबाट कुनै पनि इक्जाममा सोध्छ भन्नुहोस् त? यस्तो कुनै पनि इक्जाम होइन त्यसमा यो च्याप्टरबाट सोध्दैनन्। यो च्याप्टरबाट लगभग लगभग एउटा क्वेसन फिक्स हो र यो च्याप्टरको क्वेसन चाहिँ मजाले हजुरहरूले अरूभन्दा फास्ट सोल्भ गर्न सक्नुहुन्छ यदि तपाईसँग कन्सेप्ट छ भने। विमलजी, यदि हजुरसँग कन्सेप्ट छ भने डाइरेक्सन डिस्टान्सको क्वेसन हजुरहरूले मजाले चाहिँ अरूभन्दा फास्ट सोल्भ गर्न सक्नुहुन्छ। त्यसकारण के गर्ने हजुरले मलाई भन्नुहोस् त, के मजाले के सुतेर यो क्लास चाहिँ के हजुरहरूले के हेर्नुहुन्छ? सुतेर होइन, हजुरहरूले पेन र पेपर लिएर हजुरहरूले बसेर यो क्लास चाहिँ हजुरहरूले हेर्नुहोला। ल ओके, ल भन्नुहोस् त, यो 2000 यो 19मा यो सोधेको क्वेसन हो, कतिजनाले यसको उत्तर फास्ट चाहिँ दिन सक्नुहुन्छ भन्नुहोस् त? पेन र पेपर लिएर हरेक क्वेसन हजुरहरूले सोल्भ गर्ने प्रयास गर्नुहोला। यही प्रयास चाहिँ तपाईहरूलाई सफलतासम्मको बाटोलाई सजिलो बनाइदिन्छ। दीपक शर्माजी, जम्मा कतिवटा मुख्य डाइरेक्सन हुन्छ हेर्नुहोस् त, नर्थ, इस्ट, साउथ र वेस्ट। क्वेसन पढ्नुहोस् त। 12 किलोमिटर उत्तरमा, यही महानुभाव हो यो 12 किलोमिटर उत्तरमा। त्यसपछि 15 किलोमिटर पूर्वमा, यही हो 15 किलोमिटर, यो इस्ट भनेको पूर्वमा। त्यसपछि 15 किलोमिटर पश्चिममा, यो पश्चिम यो हो, यता चाहिँ 15 किलोमिटर। त्यसपछि 18 किलोमिटर दक्षिणमा, यही हो 18 किलोमिटर दक्षिणमा। अब तपाईँ के गरिदिनुहोस्, अपोजिट डाइरेक्सन घटाइदिनुहोस्। अब के गर्ने भन्नुहोस् त, अपोजिट डाइरेक्सन घटाइदिने। अपोजिट डाइरेक्सन इस्ट र वेस्ट चाहिँ अपोजिट डाइरेक्सन हो, घटाइदिनुहोस् त। 15बाट 15 घटाउनुहोस्, हावामा गएन, 15बाट 15 हावामा। अब नर्थबाट इस्ट घटाउनुहोस् त। अब नर्थबाट, अब नर्थ र साउथलाई घटाउनुहोस् त, नर्थ कम छ। अब यो 12 घटाइदिनुहोस्, 18बाट घटाउनुहोस् त, कति बाँकी? अब यता 6 बाँकी, यो यता 6 बाँकी, यो हावामा कति डिस्टान्स बाँकी बच्यो? पुरै संसारलाई कटकाट गर्दा कति संसारमा बाँकी बच्यो? 6 किलोमिटर बाँकी बच्यो साउथतिर। हजुरलाई थाहा छ 6 किलोमिटर साउथमा हुन्छ, 6 किलोमिटर साउथमा, 6 किलोमिटर साउथमा हुन्छन्। कति टाढा? 6 kilometre south. That is your answer. कता हो 6 किलोमिटर? यो हो 6 किलोमिटर। ल हो के, ल भन्नुहोस् त अब। यसमा के सबैजनाले यो क्वेसन हेर्नुहोस् त, यो क्वेसन सबैजनाले हेर्नुहोस् त, मुख्य डाइरेक्सन कतिवटा हुन्छ हजुरहरूले मलाई भन्नुहोस् त। पहिला हजुरहरूले सोल्भ गर्नुहोस्।
यसको ठिक आन्सर कुन हुनुपर्छ? हजुरहरूको माइन्डले भनेन। यसको ठिक आन्सर कुन हुनुपर्छ? विजय अधिकारीजी, चारवटा मुख्य डाइरेक्सन, चारवटा हो सहायक डाइरेक्सन, चारवटा हो सहायक डाइरेक्सन। ल हजुरहरूले कमेन्ट्स गर्नुहोला, यो डाइरेक्सनलाई नर्थ हामी भन्छौँ कि भन्दैनौँ? यसलाई हामी इस्ट भन्छौँ, यसलाई साउथ भन्छौँ, यसलाई हामी वेस्ट भन्छौँ। त्यस्तै यो डाइरेक्सनलाई हामी के भन्छौँ? नर्थ इस्ट। यो डाइरेक्सनलाई नर्थ वेस्ट। त्यस्तै यो डाइरेक्सनलाई साउथ इस्ट, यो डाइरेक्सनलाई साउथ वेस्ट भन्छौँ। यही कहानी हो, आठवटा डाइरेक्सनको कहानी यही हो। अब भन्नुहोस् त, साउथ इस्ट, साउथ इस्ट भनेको यो हो। साउथ इस्ट के भएको हो हजुरहरूले मलाई भन्नुहोस् त? साउथ इस्ट के भएको हो? नर्थ भएको हो। एन ल ओके, हजुरले भन्नुहोस् त, साउथ इस्ट नर्थ भएको हो। ल कति डिग्री यो नर्थ भएको हो? एन्टी क्लकवाइज कतिवटा स्पेस हो एन्टी क्लकवाइजमा? 1 2 3, तीनवटा 45 डिग्री एन्टी क्लकवाइजमा रोटेट भएको हो, चेन्ज भएको हो, घुमेको हो। साउथ इस्ट नर्थ भएको हो। ल भन्नुहोस् त, एन्टी क्लकवाइज कति डिग्री? तीनवटा 45 डिग्री हो anti clockwise minus, anti clockwise. त्यस्तै नर्थ इस्ट के भएको हो? अब मलाई भन्नुहोस् त, यो नर्थ इस्ट जुन छ, यो नर्थ इस्ट यो पनि तीनवटा 45 डिग्री 90 डिग्री होला, तीनवटा 45 डिग्री यो पनि एन्टी क्लकवाइज होला, वेस्ट भएको हो। हेर्नुहोस् त, यो पनि छ कि छैन चेक गर्नुहोस् त। एकवटा 45, 2 3, वेस्ट भएन, यताबाट यो वेस्ट भएको हो। यो पनि तीनवटा 45 डिग्री एन्टी क्लकवाइज। सेम कहानी अब हजुरहरूलाई पुरै संसारमा गर्नुपर्छ। अब तपाईलाई सोध्दैछ कि साउथ के हुन्छ? साउथबाट एन्टी क्लकवाइज जान्नुहोस् त, तीनवटा 45 डिग्री, तीनवटा 45 डिग्री साउथबाट, साउथबाट तीनवटा 45 डिग्री। ल यो हो साउथ, तीनवटा 45 डिग्री हेर्नुहोस् त, 1 2 र यो 3, तीनवटा 45 डिग्री भनेको यो हो। यस कारण नर्थ इस्ट आन्सर हुन्छ। यही कहानी हो यो नर्थ इस्टको, यही कहानी हो नर्थ इस्टको। यो क्वेसनलाई एनालोजीको प्याटर्नमा पनि सोधिदिन्छन्, कसैलाई थाहा छ? यो क्वेसनलाई एनालोजीको प्याटर्नमा पनि सोधिदिन्छ, यसरी सोधिदिन्छ, यसरी सोधिदिन्छन्, south east, south east is to, south east is to north, south is to north. त्यसपछि north east is to, north east is to west. अनि अब तपाईलाई सोधिदिन्छन् साउथ इस्ट टु के, साउथ इस्ट टु के, यसरी सोधिदिन्छन्, एनालोजीमा पनि सोधिदिन्छन्। हजुरलाई थाहा छ, यो भर्खर एउटा क्वेसन सोधेको थियो यस्तो। हेर्नुहोस् त, म तपाईँलाई भन्दैछु, यो Sunday is to Wednesday, Sunday is to Wednesday, February is to के हुन्छ? अब हजुरहरूले मलाई भन्नुहोस् त, भन्नुहोस्, सन्डे is to Wednesday हुन्छ भने फेब्रुअरी is to के हुन्छ हजुरहरूले मलाई भन्नुहोस्। त्यस्तै हजुरले मलाई भन्नुहोस् त, त्यस्तै हजुरले मलाई भन्नुहोस्, यो फाल्गुन is to के हुन्छ? फाल्गुन is to के हुन्छन् हजुरहरूले मलाई भन्नुहोस् त। सन्डेमा, यो सन्डेमा प्लस के 3 जोड्दा वेडनेसडे। त अब यो फेब्रुअरीमा पनि प्लस 3 जोड्नुहोस् न। फेब्रुअरीमा 3 जोड्दा के हुन्छ हजुरले मलाई भन्नुहोस् त? जुलाई हुनुपर्छ, पाँचौँ महिना जुलाई। अब फाल्गुनमा पनि प्लस 3 गर्नुहोस् न। फाल्गुनमा प्लस 1 गर्दा चैत्र, फेरि प्लस 1 गर्दा वैशाख, फेरि प्लस 1 गर्दा ज्येष्ठ हुँदैन? अब चाहिँ यो is to ज्येष्ठ हुन्छ। यो कहानी हो, ध्यान दिनु होला। ए मैले के गरेँ यो त मैले के गरिदिएँ, यो के मै हुनुपर्छ, मैले यो के लेखेँ, यो मे हुनुपर्छ। 20% डिस्काउन्ट भयो, हजुरले थाहा पाउनुभयो? मेरो 20% डिस्काउन्ट हजुरले थाहा पाउनुभयो? 20% डिस्काउन्ट कहानी भन्नुहोस्। रोहित आठजी, 20% डिस्काउन्ट भयो मेरो, हजुरले थाहा पाउनुभयो? यही हो 20% डिस्काउन्ट। यसैले हामी 20% डिस्काउन्ट भन्छौँ। 20% हावामा गयो। यो युपिएससी 2011मा सोधेको क्वेसन हो। सबैजनाले यो क्वेसनलाई पढ्नुहोस् त, भन्नुहोस्, हजुरले कमेन्ट्स गर्नुहोस्। विमल रेग्मीजी भन्नुहोस्, विमलेश यादवजी हजुरले भन्नुहोस् त, सबैजनाले कमेन्ट्स गर्नुहोस् त। युपिएससी 2011मा सोधेको क्वेसन हो यो, भन्नुहोस् यो क्वेसन। यो उत्तर दक्षिण जाने बाटो छ, ध्यान दिनुहोस् त सबैजनाले। उत्तर दक्षिण जाने यो बाटो हो, हजुरहरूले ध्यान दिनुहोस् त, यो बाटो हो। बाटोको कुन छेउमा, बाटोबाट कतातिर ए को घर छ हजुरले भन्नुहोस् त? ए पश्चिमतिर हो। फाइल खुलेन, पश्चिमतिर हो यो ए। यसको अर्थ यसको सामुन्नेमा को छ? ए र बी चाहिँ आम्ने सामने हो, त बी चाहिँ यता, ध्यान दिनु होला। अब ए घरबाट निस्कियो, हजुरहरूले मलाई भन्नुहोस् त, हजुर जस्तै ए घरबाट निस्कियो कि निस्केन? घरबाट निस्केर कतातिर फर्कियो? बायाँतिर। ल हेर्नुहोस् त, ए घरबाट निस्किँदा बायाँ उसको लागि माथि हुन्छ, बायाँ यो 5, ए को लागि बायाँ माथितिर। त्यसपछि यता पुग्यो, यता पुगेर हेर्नुहोस् 5 किलोमिटर यात्रा गर्छन्। त्यसपछि दायाँ घुमेर यता पुगेपछि दायाँ फेस यतातिर हो भने दायाँ यता हुन्छन्। यो 5 किलोमिटर कसको घरको अगाडिमा पुग्यो भन्नुहोस्, भन्नुहोस् त, कसको घरको अगाडिमा पुग्यो यो ए महाराज? कसको घरको अगाडिमा पुग्यो? डी को घरको अगाडिमा पुग्यो। यो हो डी को घर हो, हजुरले ध्यान दिनु होला। डी को घरको अगाडिमा, डी को घर चाहिँ यतातिर फर्केको हो, डी को घरको अगाडिमा पुग्यो। सेम कहानी, जसरी ए ले टर्न लिएको छ त्यस्तै टर्न चाहिँ बी ले पनि लिएको हो।
अब मलाई भन्नुहोस् त, बी को लागि, अब चाहिँ बी को लागि सोच्नुहोस् त, त्यस्तै टर्न बी को लागि भन्नुहोस्। बी आफ्नो घरबाट बाहिर निस्केर बायाँ घुमेर, त मलाई भन्नुहोस् न, बी घरबाट बाहिर निस्किँदा बी को लागि बायाँ कतातिर हुन्छन् एकपटक भन्नुहोस् त। बी को लागि बायाँ तलतिर हुन्छ, तलतिर हुन्छ। यो पनि 5। बी को लागि बायाँ तलतिर, त्यसपछि दायाँतिर घुम्यो, त्यसपछि दायाँतिर घुमेर त हेर्नुहोस् त तल। अब उसको लागि दायाँ यतातिर हुन्छन् 5। यो 5 किलोमिटर हिँडेपछि कसको घरको अगाडिमा पुग्यो? कसको घरको अगाडिमा पुग्यो? सी को घरको अगाडिमा पुगेको छ। यो सी को घर चाहिँ यतातिर फर्केको हो। अब क्वेसनमा सोधेको छन् के सी र डी चाहिँ एउटै गल्लीमा बस्छन्? के हजुरको गल्लीमा हो? ज्ञानेन्द्रजी, हजुरहरू पनि एउटै गल्लीमा बस्नुहुन्छ? भन्नुहोस् त। राज वर्गमलजी, के सी र डी के एउटै गल्लीमा हो? हजुरहरूको कहानी हो यो, एउटै गल्लीमा छैन। सी र डी एउटै गल्लीमा छैन, यसकारण यो महानुभाव गलत। अब हेर्नुहोस् न, सी को घर के दक्षिणतिर फर्केको हो? ज्ञानेन्द्रजी, सी को घर यो चाहिँ पूर्वतिर फर्केको हो, दक्षिणतिर गलत भएन, यो कहानी गलत। अब ल भन्नुहोस् त निराजन छेत्रीजी, ल ओके, सी र डी को घरको बिचको दूरी निकाल्नुहोस् त। सी र डी को घरको बिचको दूरी हेर्नुहोस् त, सिडी, ल यो बिन्दुबाट हेर्नुहोस्, यो 5 हो, यो 5 हो, यो डिस्टान्स हो 5 को स्क्वायर प्लस 5 को स्क्वायर। यो रुट 50 भनेको 7 दशमलव केही, 7 दशमलव केही हो रुट 50। सेम कहानी यता पनि, यो पनि रुट 50 हुन्छ। यो रुट 50 भनेको 7 दशमलव समथिङ। त टोटल डिस्टान्स कति हो? 7 र 7 14, 14 दशमलव समथिङ हो डिस्टान्स सी र डी को। त 20 भन्दा कम छैन, यो 20 भन्दा कम हो, यसकारण यो सी महानुभाव ठिक छ, सी महानुभाव ठिक हो। ल नेक्स्ट गरौँ। ल भन्नुहोस्, यो युपिएससी 2014मा सोधेको क्वेसन हो, यो शाखा अधिकृत 2073मा पनि सोधेको क्वेसन हो, यो शाखा अधिकृत 2073मा पनि सोधेको क्वेसन हो। यता हजुरहरूलाई थाहा छैन यो प्योर के को प्लेटफर्म हो? हजुरले मलाई भन्नुहोस् त पिबी क्रिएटरजी, यो आइक्यू विधि भनेको के हो? आइक्यू विधि भनेको आइक्यू को प्योर प्लेटफर्म हो। यो आइक्यू बाहेक यता केही पनि चल्दैन। छ कसैलाई थाहा छ कि छैन? यता आइक्यू बाहेक हजुरले केही सुन्नुभएको हो? यता आइक्यू बाहेक यता केही पनि चल्दैनन्। ल ओके, हेर्नुहोस् त, 6 जना 6वटा गाउँ छ, हेर्नुहोस् त। ल ध्यान दिनुहोस् त, डी को पश्चिममा हेर्नुहोस् त, यता यो डी हो, डी को पश्चिममा एफ, यो एक। अब तपाईँ के गर्नुहोस्, डी र एफ भएको स्टेटमेन्ट हजुरले पढ्नुहोस् हैन विमलजी, डी र एफ भएको स्टेटमेन्ट हजुरले पढ्नुहोस्। भन्नुहोस् त, डी र एफ भएको स्टेटमेन्ट यसमा कुन देखियो? यो होइन कि यो चाहिँ होइन कि यो लाइनले पढ्नु पर्छन्, त्यो जरुरी छैन। भन्नुहोस् त, डी र एफ भएको स्टेटमेन्ट हजुरलाई देखियो? यो हो डी वाला स्टेटमेन्ट। ए को दक्षिणमा यो ए हो, यो ए को दक्षिणमा भएन, यो डी, ए को दक्षिणमा डी। अब तपाईँ के गर्नुहोस्, यो ए भएको स्टेटमेन्ट पढ्नुहोस्। ए भएको त अब हेर्नुहोस् त, ई को उत्तरमा 2 किलोमिटर, यो ए जुन छ ई को उत्तरमा हो, ईबाट उत्तरमा हो यो ए, ईबाट उत्तरमा 2, त यो 1 हुनु पर्दैन, यो 1 र यो 1 2 भएन टोटल। यसको अर्थ ए, डी र ई चाहिँ एउटै लाइनमा छ, एउटै लाइनमा छैन। ए, डी र ई एउटै लाइनमा छैन। हजुरले मलाई भन्नुहोस् त, ए, डी र ई एउटै लाइनमा छ। त्यो पुरै संसार पढ्नुपर्छ। मान्छेले जबसम्म पुरै संसार पढ्दैनन् तबसम्म टिक हान्दैनन्। पुरै संसार पढ्नुपर्छ भन्नुहोस् त। गाउँको कथाजी, पुरै संसार पढ्नुपर्छ भन्नुहोस्। ल, यो 2015 को क्वेसन हो। भन्नुहोस् त, कमन लिने मेथड काम लाग्छ सर। ल ओके, पिबी क्रिएटरजी भन्नुहोस्, यो क्वेसनको ठिक कहानी कुन हुन्छ? हजुरहरूले मलाई भन्नुहोस् त, एबिसिडी मध्ये कुन कहानी ठिक हो? ल ओके, विमलजीले भन्दै हुन्छन् कि सबैजना लाइक गरिदिनुहोस्। के हजुरहरूले लाइक नगर्ने? विमलजीले भन्दै हुनुहुन्छन् जुन जुन साथीले लाइक गर्नु भएको छैन के गर्ने? मजाले के गर्ने? सुई लाइक गर्ने र त्यस पछाडि सब्सक्राइब पनि गर्नुहोला र हजुरहरूको जुन प्रिय साथी जुन छ नि, प्रिय साथीलाई पनि सेयर गरिदिनु होला। विमल ढकालजी, दीपकजी, हजुरहरूको जुन छ नि यो प्रिय साथीहरू हुन्छ नि। ल ओके, ल हजुरहरूले ध्यान दिनुहोस् त, कुनै यो बिन्दुबाट विपरीत दिशामा साहिद हो यो साहिद र यो रोहित विपरीत दिशामा, यो बिन्दुबाट विपरीत दिशामा, तीर्थ सिंहजी विपरीत दिशामा हिँड्न सुरु गर्छन्। हेर्नु, प्रत्येक 1 किलोमिटर पछि, यो प्रत्येक 1 किलोमिटर पछि साहिद बायाँतिर फर्कन्छन्। 1 किलोमिटर हिँड्यो, अब बायाँ भनेको तल 1 किलोमिटर यता पुग्यो, फेरि बायाँ, फेरि बायाँ, अब यो 1 किलोमिटर यता पुग्यो। सेम कहानी रोहितले के गर्छ? प्रत्येक 1 किलोमिटरमा दायाँतिर घुम्छ, दायाँतिर घुम्छ, दायाँतिर भनेको तल यो 1 यता पुग्यो, फेरि यताबाट दायाँ त यता पुग्यो। हेर्नुहोस् त, यता पुग्यो, यो पनि 1 किलोमिटर हो। अब क्वेसनमा भने सोधेको छ तलको मध्ये कुन ठिक हो? सही तपाईँलाई सोधेको छ, कुन कथन सही छ? हेर्नुहोस् त, दुवैजनाले 2 किलोमिटर यात्रा गरेपछि, 2 किलोमिटर यात्रा गरेपछि कहाँ पुग्यो?
1-2 किलोमिटर यात्रा गरेपछि यता पुग्यो, रोहित यता पुग्यो। अब यता र यताको बिचमा 4 किलोमिटर छ, 4 किलोमिटर छ। हजुरले भन्नुहोस् त, 4 किलोमिटर छ? छैन, यो कहानी गलत हो। 3 किलोमिटर यात्रा गरेपछि, 3 किलोमिटर यात्रा गरेपछि कहाँ पुग्यो हजुरले भन्नुहोस् त? 1 2 3 यता पुग्यो, 1 2 3 यो पनि यता पुग्यो, दुवैको भेट भएन। 3 किलोमिटर यात्रापछि दुवैको भेट भएन भन्नुहोस्, दुवैको भेट भयो। 3 किलोमिटर यात्रापछि दुवैको भेट भयो। यो बी चाहिँ ठिक हो। अब पनि के, यो पनि सी पनि पढ्ने, 4 किलोमिटर यात्रापछि उनीहरू पहिलो पटक भेट्छन्, भेट्दैनन्। अब यतादेखि यतासम्म त हेर्नुहोस् त, यतादेखि यतासम्म त मजाले सँगै जान्छन्। डिस्काउन्ट कसलाई डिस्काउन्ट भयो ल भन्नुहोस् त? युपिएससी 2016मा सोधेको क्वेसन हो यो। यसको ठिक आन्सर ल भन्नुहोस् त। राजकुमार योगीजी, मजाले 20% डिस्काउन्ट भयो। भन्नुहोस् त। हेर्नुहोस् यता उत्तर पूर्व 5 किलोमिटर, त्यसपछि उत्तर पश्चिम कति किलोमिटर हो? 12 किलोमिटर, 12 किलोमिटर। कसैलाई थाहा छ यो 5 र यो 12 को ट्रिप्लेट? हजुरहरूलाई थाहा छ कसैलाई 5 र 12 को ट्रिप्लेट? बिचमा 90।